हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel Asha vlog. आज चाहिँ हामी दाङ जाँदैछौँ। एसियाकै चाहिँ सेकेन्ड हो कि फर्स्ट हो, हामी कन्फ्युज है, कन्फ्युज भयो म अहिले। सेकेन्ड या फर्स्ट ठुलो चाहिँ भ्याली हो, हामी चाहिँ त्यहाँ जाँदैछौँ। हामी अहिले आइपुगिसकेका छौँ भरतपुर। लगभग यहाँबाट मेरो घरबाट चाहिँ 285, 285 किलोमिटर चाहिँ टाढा छ। बिस्तारै बस्दै बस्दै रमाइलो गर्दै गर्दै जाने हो। खाना पनि केही खाएको छैन, भोक लागिसक्यो। चाहिँ नवलपरासीमा गएर चाहिँ पाते ढेँडो खाने हो, फेमस छ त्यहाँको पाते ढेँडो। त्यो खाएर चाहिँ अनि बिस्तारै बस्दै बस्दै जानु पर्ला। त्यहाँमाथि फेरि बुटोलसम्मको बाटो फेरि सबै बनाउन लागेको छ, अनि मजाले धुलो खाइन्छ होला।
वैष्णव धेरै खाने हो।
ढेँडो खाने हो, ढेँडो, जेरी खाने होइन। हामी आइपुग्यौँ अहिले नारायणगढ बजार। यो बजार त प्याक प्याकै छ, यसो गाडीहरू पनि टन्नै छ होला। बाटो त्यस्तो छ भनेपछि धुलो चाहिँ मजाले खाइन्छ यसको त। गाडी अलिक कम गुडेको भए धुलो कम खान हिँड्थ्यो होला। गाडी नारायणी, हाम्रो नारायणी राम्रो नारायणी होइन त? ल हामी चाहिँ चितवनलाई बाई बाई भन्दैछौँ, नवलपरासी प्रवेश गर्दैछौँ। Tata bye bye Chitwan. बिहान चाँडै हिँड्ने भनेको हिजो भर्खर फेरि काठमाडौँबाट फर्केको, मजाले निदाइएछ 7 बजीसम्म। 7 बजी उठेर यताउति गर्दा गर्दै हिँड्ने बेला 9 बजिसक्यो। 9 भनेपछि पुगिन्छ होला 4 5, 5 6 बजीसम्म। बिस्तारै बस्दै बस्दै रेस्ट गर्दै गर्दै जानुपर्छ, गाह्रो छ। सिङ्गल राइड हो, सिङ्गल राइडर, पछाडि एकजना छिन के गर्ने, बाइक चलाउँदिनँ न, आफूले चलाउँदाखेरि गाह्रै हुन्छ लङ टुरमा। हाम्रो यो भ्रिकुटी कागज कारखाना सबैलाई थाहा छ होला यसको बारेमा त। अलिक बन्द छ, सबै बेचेर खाए, देशको सम्पत्ति यस्तो हालत बनाए।
कस्तो भएछ यो त झन् धरा।
तर कबाडी बनाइदियो नि।
ओके, फाइनल्ली हामी चाहिँ दाङ आइपुगिसकेका छौँ साथीहरू। अनि यो चाहिँ दाङको भाइरल पुल है, ड्रोन सटहरू आइरहेको हुन्छ।
भालुबाङ पुल,
दाङको भालुबाङको पुल,
भालुबाङको राप्ती खोला।
राप्ती खोला पुल टिकटकमा चाहिँ खुब भाइरल भइरहेछ अहिले यो पुल चाहिँ। मैले चितवनबाट चाहिँ फर्स्टमा सुरुमा रेकर्ड गरेको थिएँ, त्यहाँबाट चाहिँ गरिनँ मैले, किनभने चाहिँ नवलपरासी आउने बित्तिकै बाटो सबै खत्तम, यति धुलो यति धुवाँ, गाडी पनि त्यस्तै प्याक थियो, अनि बाटो पुरै खत्तम, पुरै ग्राभेलै रोड जस्तो, ग्राभेल पनि खत्तम ग्राभेल रोड जस्तो थियो। त्यही भएर चाहिँ अनि घाम पनि एकदम चर्को लागेर आत्तिएर मैले चाहिँ बनाउनै मन लागेन। अनि एकैचोटि अहिले चाहिँ यो पुलनिर आइपुगेपछि चाहिँ अनि बल्ल रेकर्ड सुरु गरेको। लगभग 250 किलोमिटर चाहिँ हामी हिँडिसक्यो। अब लगभग 35 किलोमिटर, 35-40 किलोमिटर, 40 किलोमिटर होला, त्यहाँबाट छैन। हो, त्यसपछि चाहिँ आइपुग्यो हाम्रो डेस्टिनेसन आइपुग्छ। दाङ छिरेपछि चाहिँ बल्ल चिसो, अलि हल्का चिसो चिसो भयो भने, नत्र त गर्मीले ओहो, उतापट्टि धुलोले बुटोलसम्म, बुटोल पछाडि आइपुगेपछि त गर्मी न गर्मी, यता चाहिँ चिसो चिसो छ। दाङ अब भ्याली भयो क्या अरे, त्यही भएर नि होला हल्का चिसै छ। तिमी केही भन्न चाहन्छौ कि?
अनि म बोले नि सुनिन पऱ्यो नि, अनि म बोले नि सुनिन पऱ्यो नि, मैले के भन्ने हो र?
सुनिन्छ। अन्त नि माइतको मान्छे कस्तो फिलिङ आइरहेछ माइत आउँदाखेरि
त्यही भन्दिनँ म,
भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
त्यही बुझाएँ तपाईँ बोला मैले।
माइत आउँदाखेरि नाक फुलेर चाहिँ घिरौँला जत्रो अनुभव हुँदो रहेछ भने के?
नाक दुखेर घिरौला जत्रो हुँदो रहेछ भने।
फुलेर के, फुलेर ठुलो भएर
ए अनि तपाईँ जत्रो नाकै छैन मेरो घिरौला जत्रो हुनला अनि त्यो सानो त्यो बुक्क मिलेको।
सडप। हो, दाङ घोराइ। साथीहरू च्यानललाई subscribe, like, comment and share पनि गरिदिनु होला। हो, बाजे त बिच्चो बिच्चै हिँड्दै यतातिर त धान पनि काटेर भित्राइसकेको छ त यार। दाङमा पनि घुम्न त दामी दामी ठाउँ छ। दाङबाट नजिकै स्वर्गद्वारी पर्छ क्यारे। हामी चाहिँ अहिले लमेरी बजार आइपुगेका छौँ। लमेरी बजार आइपुग्यो भनेपछि चाहिँ अब 25 किलोमिटर, लगभग 25 किलोमिटर हिँडेपछि चाहिँ दाङ घोराई आइपुग्छ हामी।
चाहिँ राइट लाग्नु पऱ्यो, राइट लागेपछि राइट दाङतिर, सिधा बाटो नेपालगञ्ज।
उता चाहिँ नेपालगञ्ज जाने। अट्याक हान केटा हो, अट्याक।
हेटौँडाको बाई रोडको याद दिलाउने बाटो, हेटौँडाको बाई रोडको बाटो याद दिलाउने बाटो क्या यो त, यो बाटो चाहिँ।
अब हाम्रो खतरा बाटो स्टार्ट भयो।
अघि नै पनि खतरा बाटो, अहिले नि खतरा बाटो।
अनि त्यहाँ खतरा थियो नि त नि, त्योभन्दा झन् खतरा भयो नि त।
यो अझ बढी खतरा बाटो होइन?
पछि त्यो त थिएन त अनि खतरा।
मलाई त लागेन है,
इस, लागेन।
त्यस्तै नै खतरा हुन्छ।
लागेन छोरो। कस्तो हुन्छ खतरा?
खतरा भनेको त खतरा टाउको हड्डीको के अरे हड्डीवाला टाउको र दुईटा क्रस हुनु पऱ्यो नि खतरा हुनलाई।
म राखिदिन्छु अब त्यहाँ।
खसीको हड्डीलाई राखिदिने हो क्या यो दसैँको।
त्यही गर्नु पर्ला जस्तो लागिरहेको मलाई। मिलाएर कहाँ छोडेर बस्छ खतरा गर्मी जसरी है।
जाडो हुने जसरी भन न।
यस्तो गर्मी पनि तापेर आइयो है आज।
हो।
कहाँ छ आउहरू मर्नलाई। यस्तो उकालो अनि बौलाई क्या हो?
हतार। मेरो बुढी माइत आएपछि पुरै जङ्गिरहेछ, गोदिन्छ क्या एक दुईजनालाई बाटैमा।
अनि डबल डबल अनि ओभरटेक गरेर आएको त्यो पनि यस्तो बाटोमा क्या, सिधा बाटो भइदिएन नि त्यो।
एक दुईटालाई गोद्नुपर्छ है त्यहाँ माइत पुगिन्जेलसम्म गोदिन्छ आज उसले, पुरै इनर्जी आइसक्यो उसलाई।
त्यही त।
ओहो धुलो,
ओ केटाहरू जम्मा भएछ यहाँ
फाइट गर्नलाई होला।
केटाहरू चोकतिर चोकतिर भन्छ नि यिनीहरू हो कि। हेलमेट लाउनु पर्ने रहेछ।
यो पुल त अझै बनाएर रहन्छ त यार। ओहो
खै
4-5 वर्ष भएन भने यो पुल नबने।
के थाहा मलाई, मैले
हामी फर्स्टचोटि आउँदाखेरि नै बनाइरहेको थियो होइन र?
फर्स्टचोटि आएको भए त 2 वर्ष त भयो नि।
3 वर्ष, योचोटि शुद्ध 3 वर्ष भयो नि।
फर्स्ट वर्ष हामी कहाँ आयौँ त नि, हाम्रो ड्युटी थियो होइन।
2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो अझै बनाएको छैन। एउटा पुल बनाउन 2-3 वर्षै लाग्छ र भने। यस्तै हो नेपालको। ठेकदार भागे क्या, ठेकदार भागे जस्तो छ। कस्तो दामी फाँट देखेको यार है, कस्तो दामी देखेको यो फाँट हेरतिर। दुईपट्टि धानबारी, बिचमा रोड हो, दामी। यस्तो भ्यू चाहिँ नेपालमै हो है साथीहरू, अन्त कहीँ पाइँदैन खोजेर चाहिँ। स्वर्ग स्वर्ग, नेपालमा नै छ स्वर्ग होइन त। अनि यहाँ चाहिँ अनि यो म दाङको मनपर्ने कुराहरूमा चाहिँ, मलाई मनपर्ने दाङको मनपर्ने कुराहरूमा क्या यो पुरानो पुरानो घरहरू पनि छ क्या यहाँ चाहिँ।
पुरानो पुरानो घर।
ए हुन्छ नि पहिला
चामलको होइन त्यो धानको भर्खरको त्यो काटेको
हो, पुरानो पुरानो चाहिँ उहिले बाजेले बनाएको घरहरू पनि छ क्या यहाँनिर।
यतापट्टि साइडमा मात्र छ नि यस्तो पुरानो घर, उता उता छैन नि।
अब यहाँबाट एउटा मन्दिर जान्छ नि, यो एउटा मन्दिर थियो नि, के अरे त्रिशुल भएको के, दाङमा त्रिशुल छ अग्लो, सबभन्दा अग्लो त्रिशुल भएको छ नि त्यो त्रिशुल क्या, त्रिशुल त्रिशुल भएको ठाउँ के?
हँ? है। हँ? ए अँ, त्यो धारपानी।
अँ धारापानी, धारापानी, यस दाङको धारापानी। त्यो त्रिशुल कति अग्लो छ अरे? नेपालकै सबभन्दा अग्लो हो कि के हो त्यो त्रिशुल?
विश्वको भने होइन र?
विश्वको हो र?
खै।
विश्वको हो कि नेपालको सबभन्दा अग्लो त्रिशुल त्यही हो कि? शिवजीको त्रिशुल छ त्यहाँ धारापानी। त्यतातिर नि यस्तै पुरानो पुरानो घरहरू देखिन्छ। फाइनल्ली गाइज हामी चाहिँ आइपुगेका छौँ दाङ घोराई, दाङ घोराई बजार। अब यो पुल कटेपछि उतापट्टि चाहिँ दाङ घोराई बजार हाम्रो आजको फाइनल डेस्टिनेसन। कटुवा खोला रे,
ए यो पो रहेछ कटुवा खोला, म त झुकिरहेँ। कस्तो ठाउँबाट ल्याएर मऱ्यो होला है।
साइडै नदिने यार, के हो
यतापट्टिको साइड के भएर किन झुन्नु पऱ्यो?
खै यो के हो? ए होइन त दाङ घोराई बजार,
चाटे।
यस दाङ घोराई बजार। ल साथीहरू हेर्नुहोस्, तर चाहिँ यहाँ ग्याङ फाइट भइरह
कुरानलाई चोकतिर चोकतिर होइन।
चोकतिर चोकतिर। अनि बजार चाहिँ पुरै सुनसान छ, दसैँ लागेर बजार चाहिँ पुरै सुनसान। ओके गाइज, हाम्रो चाहिँ डेस्टिनेसन पनि आइपुगिसकेको छ। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट हान्नु पर्यो, के कति कमजोरीहरू छ। दसैँ दसैँ
लौ हरनै सुन्दैन त।
दसैँ सिद्धिया,
हँ?
दसैँ सिद्धिया रहन्छ
दसैँको।
मान्छेलाई यहाँ दसैँ नसिद्धिएर एउटा दसैँ हल्लिरहेछ साथीहरू कतिलाई। SRB vlog channel subscribe, share, subscribe, like अनि कमेन्ट गर्नुहोला। राम्रो राम्रो सजेसन दिनुहोला, नराम्रै भए पनि के कति सुधारहरू गर्नुपर्ने छ कमेन्टमा लेख्नुहोला है। ओके, आजलाई चाहिँ tata, bye bye, see on the next vlog, bye.